लखर आउँछन्, लखर लखर जान्छन्, सरकारी काम कहिले जाला घाम, जहिले यसै भन्छन्। थाहा छैन है तिमलाई भने सबै थाहा छ भन्छन्, के गर्दैछौ भन्यो भने डिठा साबु भन्छन्, खरदर भने रिसाउँछन् डिठा भन्नु पर्छ, जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ, जहिले पनि आफ्नै होस भन्छन् ल भै ल। नमस्ते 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 डिठा साहब।
अहिले मारिदिन्छु अनि। बा, ए बा, के भएका यो बुढालाई यहीँ गएर बसिरहेछन्, बोलाएकै सुन्दैनन् भने। यहाँ म सान सौकात र रबाफले हिँडिसकेको छु भने। बा, बुढा मरे कि क्या हो?
ए गोरु, म मरे कति वर्ष भो, तेरो यस्तै पाराले गर्दा मेरो आत्माले सुख पाएन। मेरो आत्मालाई मुक्ति कहिले दिन्छस्?
हेर्न त्यहाँ बुढाले बोलेका, तिम्रो आत्मालाई मैले जेलमा हालेको छु र भने तिम्रो आत्मा त मुक्ति नै छ नि, जाऊ न।
त साँच्चीकै डिठा जहिले हुन्छस् त्यहिल्यै जान्छु म।
म लोकसेवा पास गरे डिठा, तिमी अर्काले बनाइदिया भनिदिया डिठा, के धाक लाएर कुरा गर्नु खोइ?
गाउँका सबैले तँलाई डिठा नै मान्छन्, तर त डिठा बन्न सकिनस्।
भो म तिमीले भने जस्तो चाहिँ डिठा बन्दिनँ ल। तिमीले गर्दा दिलु मसित टाढा गई, बोल्दै बोल्दिनँ अहिले मसँग।
त्यो च्याखुरी तँबाट टाढै भएको ठिक छ। हरेक बलियो मान्छेलाई कमजोर बनाउने भनेकै नारी जाति हो। धेरै स्त्री लम्पट नबन, म को हुँ भन्ने सम्झी।
बा, तिम्रो जस्तो जमाना होइन यो। अहिलेको जमाना त नारीलाई इज्जत गर्नुपर्छ, सम्मान गर्नुपर्छ भाइ।
नारीलाई मात्र होइन, हरेक मान्छेलाई मर्यादा गर्नुपर्छ, इज्जत गर्नुपर्छ, हेप्न हुन्न, तर आफूलाई पनि बिर्सन हुन्न, बुझिस?
हो, त्यही भएर त म तिमी जस्तो डिठा बन्न सकिनँ नि बा। म दिलुलाई माया गर्छु, इज्जत गर्छु, सम्मान गर्छु।
म गर्छु आग्राको कुरा, ऊ गर्छ गाग्राको कुरा। सक्दिन म तसँग, जे मन लाग्छ त्यही गर।
तेरी भए किन घुर्की लगाएको भने कति किचकिच गरे। ल भएको, आज म के गरौँ भन त बा?
आज त स्त्रीको पूजा गर।
हे स्त्री परमेश्वर, आज म तिमीलाई पूजा गर्दैछु। मेरो पूजाले तिमी एकदमै प्रसन्न भइदेऊ है प्रभु। तिमी एकदमै नरम भइदेऊ, तिमी साललल्ल पानी जस्तो बगिदेऊ। तिमी फेरि कहिलेकाहीँ त छ नि एकदमै तात्छौ, त्यसरी नतात है स्त्री। त्यसरी तात्यो भने त फेरि तिम्रो र मेरो सम्बन्धै राम्रो हुँदैन नि। म त हुर्राइदिन्छु तिमीलाई त। हो, हेर, तिमीले हामीलाई माया गर्यौ भने हाम्रो पनि इज्जत बढ्छ क्या, त्यति त बुझ ल। जय स्त्री भगवान, मेरो पूजाबाट तिमी खुसी भएर मलाई सम्मानित गर।
न रिसले न होइन डिठा, के गरेको यो स्त्रीले पूजा गरेर?
अब आजको समयमा स्त्रीको पूजा भएन अरे के, त्यही भएर मैले त बिहानैदेखि स्त्रीको पूजा गरेर बसेको दिलु।
आफ्नो त फेरि हाँसै मिठो उठेको। यो स्त्रीको पूजा गर्ने भनेको हो त लाटा, म जस्तो स्त्रीको पूजा गर्ने पो भनेको त।
ए नारीको पूजा गर्ने भने थुक्क पख है एकछिन।
अनि
ल, ओ म नारी तिम्रो बयान गरी सक्नु छैन, ओम जय जगदीश हरे। ल परमेश्वर नारी, तिमी नरिसाइकन यो संसारको सृष्टि चलाएर पुरुषहरूलाई गाली नगर्ने भन्ने भगवान्।
भयो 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 भाइ, के बाजी भाइ, आफ्नो त फेरि हाँसै मिठो उठेको।
अहिले मारिदिन्छु अनि।
अहै भन मेरा भाइ हो, अहै राम्ररी भन, अहै स्वर मिलाई भन, अहै ल्याए ल्याए, अहै ल्याउने आटे।
देउसीरे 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 देउसीरे। ओइ दिलु, आज बिगारीहरू आएछ, बिग ल्याएर चाहिँ भिक्षा देऊ देऊ अलिकति।
अहै हिजो अस्ति आउने, अहै जो
देउसीरे
ए चाड मनाउने
देउसी रे।
के को देउसी रे देउसी रे? घरमा छैन।
तपाईँ मान्छे होइन दाइ, पाखरिन काका मान्छे होइन रे, मान्छे भएको घरमा जाउँ। हो भाइ हो, पाखरिन काका मान्छे नै हो। ए हो र, होइन होला, यसो भनिदिए नि पत्ताको होला।
ए पाखरिन काका, तपाईँ साँच्चै मान्छे होइन भने मैले त मान्छे नै भन्ठाने थिएँ त।
म मान्छे नदेखेर के देख्यो तिमीहरूले?
खोइ हेर्दा त मान्छे जस्तै देखिन्छ। हो मान्छे नै हो, मान्छेको घरमा देउसी भैलो खेल्नुपर्छ। खेलौँ खेलौँ। आहै भन मेरा भाइ हो
देउसी रे। ए हजुरको आँगनीमा देउसी खेल्न आएको, देउसीले दिएको आशिष दुबोसरी मौला होस्। ए भन मेरो भाइ हो। ए राम्ररी भन। ए पाखरिन काकाले ल्याउँछन्। ए हजारको नोट ल्याउँछन्।
देउसी भैलो खेल्ने दिउँसो हो, देउसी भैलो खेल्ने त राति पो हो त।
दिउँसै खेल्ने हो। यस्ता सानसानो बच्चाले दिउँसो नखेलेर कहिले खेल्छन् त? राति सुत्नु परेन?
म पनि राति नै सुत्छु, राति नसुत्ने लाटा कसरी हो म?
हो मान्छे नै हो। सबैजना हेर आउनु भने त्यहाँ।
हो कि क्या हो? अघि आफू घरमा हुँदा हुँदै घरमा मान्छे छैनन् भन्छन्, मलाई त शङ्कै लाग्यो।
तपाईँ राति सुत्नुहुन्न? पाखरिन काका जानुहोस् त गाउँमा अनि सोधेर आउनुहोस्, तपाईँ मान्छे हो कि लाटो कोसेरो हो।
के भन्छ यिनीहरू?
जानुहोस् क्या, जानुहोस् जानु
जानु र जानु, तपाईँ घर बुझेर आउनु जानु। ल कार्तिके दान दिने मान्छे हिँडिहाले, अब हाम्रो यहाँ के काम? जाउँ पल्लो घर।
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
कसलाई टिका लाउनलाई ठिक्क पारे हो? तपाईँको दिदी बहिनी आउँदैछन् कि क्या हो?
मेरा दिदीबहिनी भए पो टिका लाउन आउनु, मैले त तँलाई टिका लाउन ठिक पारेँ नि, तँलाई तिहारमा टिका लाउनु पर्दैन।
कस्तो मनै चरक्क हुने गरेर कुरा गर्नु भएको हासिमबडी बाजे। आजसम्म जिन्दगीमा मैले एक फेर पनि कसैको हातबाट भाइ टिका लगाएको थिइनँ। म अभागीलाई कसले लगाइदिन्छ भाइ टिका?
तिमी नरो न गोपे नरो, कस्तो बच्चा रोए जस्तो रोएको हेर। तैँले त्यही कहिले टिका लाउनु नपाएको भएर तँलाई भाइ टिका लाउने बन्दोबस्त आज मैले गरेको छु। तेरो निधार आज खाली हुँदैन गोपे। ए गोपे कि बहिनी, आऊ त यहाँ दाइलाई टिका लगाइदेऊ। आऊ यहाँ बसेर टिका लगाइदेऊ बा, ल राम्रोसँग लगाइदेऊ।
यसले मलाई टिका लाउने? हुँदैन हुँदैन हुँदैन, म लाउँदिनँ यसको हातबाट टिका। गएँ म।
भिनाजु गोपी त गयो त, अब कसलाई लगाइदिने मैले भाइ टिका?
अब कसलाई लगाइदिए भन्नु, भिनाजलाई भाइ टिका लगाइदिए भनौँ भने मिलेन। जसलाई भेटिन् ए मेरो ह्यान्डसम कुरो गोप्य छ भन्थे नि खाइ। अब कसले लाउँछ तँसँग टिका?
ए हाँसिबनी बाजे, म को हो?
पाखरिन, तर आज चाहिँ उषाको दाइ।
म त पाखरिन हो, तर म उषाको दाइ कसरी?
कुरो अलिक गोप्य छ कि?
अनि दाइसँग नि गोप्य कुरो हुन्छ त?
आजदेखि यसको सबै गोप्य कुरो सकियो, तँ यसको दाइ बन है।
दानको बाला लासारी पासारी पोइ भन्नेलाई दाइ भन्छ कसरी, पारी पाखैमा मेरो दिल बस्यो उसको आँखैमा, मेरो दिल बस्यो उसको आँखैमा।
कति
अब आज टिकाको दिन जोइ पोइ होइन, तिमी र म दाजु बहिनी बन्नुपर्छ है।
यस्तो कुरो गर्नु पर्दैन, म त मैले लभ गर्ने भनेर बिहे गर्ने भनेर म केटी खोजेको, म टिका लगाउन केटी खोजेको।
भिनाजु अब मैले कसलाई टिका लगाइदिने?
कुरो अलि गोप्य छ कि?
अब तिम्रो पनि दाजुभाइ छैन, मेरो पनि दिदीबहिनी छैन, के छ त विचार?
कुरो अलिक गोप्य छ कि?
ल ल अहिले तेरो गोप्य कुरो गरिरहनु पर्दैन, यहाँ काम सुरु गर।
के भएको आज? अहिले सुरु गर्ने? मैले एक दुईजना जन्ती त लिएर आउनु पर्यो नि।
बिहे गर्न लायो र तँलाई भाइ टिका लाउन लायो।
आज मलाई भाइ टिका लाउन मन लाग्छ कि हुन्डरी, तिमीलाई लगाइदिन्छु नि हुन्न?
हुँदैन हुँदैन हुँदैन,
अघि चाहिँ मेरा दिदीबहिनी छैनन् भन्ने, अहिले हुन्न? किन हुन्न?
कुरो अलिक गोप्य छ के?
अहिले चाडबाड त अब गर्छ नि, अब यता गयो उता गयो, तर यो तिहार चाहिँ साह्रै टेन्सन हुन्छ हो मलाई। अब आफू माइती धाएर जाउन त भन्यो है, अब अहिले सानीमा बिहे गरेर दिएको लिने आएन, बाटो देख्दिनँ होला। दाजुभाइ सम्झेर आउँदैन, साह्रै बिरक्त लाउँछ मलाई त।
ल दिदी, म त गएँ उता बजारमा केरा, स्याउ, जुनार, मिठाई, फलफुल सबै किन्नु छ, म त गएँ।
लिएर त जाने भनेर यसरी हिँडिहालेर हुन्छ त, नजाऊ भनेर मान्दिनौ, बरु केस्नेलाई पो मैले के भनेर जवाफ दिनु होला।
म सधैँलाई घर छोडेर जान लाग्यो भन्ठाने हो कि क्या हो? म त आजको भाइटिका सकाएर बेलुका नै फर्केर आउँछु।
के गरेर काई भेटाउनु मर्न सकिनँ हौ, कस्तो खुसी भएर चाहिँ एकै मिनट प्रेसरै पो बढाएर मर्यौ त तिमी। अनि टिका लगाएर बेलुकै किन उम्टिनु पर्यो, 10-12 दिनपछि आयो हुँदैन।
अह हुन्न, मेरो 50,000को ब्याज खान छोडेर म माइतीको खान जाउँला? अब त तिमी कमाएर ल्याउने, म त आरामले बसेर खाने। मेरो खाएकोमा त्यही ब्याजको बाडा कट्टा हुन्छ। सावानली त म मरे नि जान्न।
अरे शिवा, आज तिहारको दिन पनि जान्नौ त तिमी? यी नजिकै छ, अलिकति कमाइ हुन्छ, अहिले गएर भरे आउनु के। बरु त्यो हुकेलाई म सँगै पठाउँछु, कहाँ हुन्थ्यो त्यो त। ए हुके बाबु छोरा,
भन्नु सानीमा, मैले के गर्नु पर्यो?
बाबु हुके सानी माया चाहिँ उहाँ माइत जानु लागिरहेछ, त उता भिरको बाटोसम्म छोडेर आएछ बाबु।
ए राधा सानीमा, दिनुहोस् त तपाईँको कोसेली, म बोकिदिन्छु।
ल
ल हिँड्नुहोस्।
ए बाबु हुके, भिरको बाटो छ, राम्ररी पुऱ्याइस् नि, कुरो बुझिस् होइन?
बुझेँ सानीमा, है त।
ल ल,
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
ए बाजे एकछिन छोड त तिमी यहाँ, मेरो कत्रो काम छ आजको। ए उषा यता राम्रोसित बस त, राम्रोसित बस। हे स्त्री भगवान, तिमी एकदमै राम्रो भएर प्रसन्न भइदेऊ मसित। तिमी प्रसन्न भएनौ भने यहाँ अर्को तेस्रो विश्वयुद्ध हुनसक्छ। सध्य मान्छे विसध्य भएर बौलाएर हिँड्न सक्छ। तिमी स्त्रीमा यति धेरै पावर छ, त्यही भएर तिमी एकदमै खुसी भइदेऊ है। तिमीलाई मैले पूजा गरेको छु परमेश्वर।
होइन ए डिठा, आज यो भाइ टिका दिन बहिनी टिका लगाएर के गरे यो?
स्त्रीको पूजा गरे।
ए लड्केन।
ओहो ल सानीमा, कति राम्रो दृश्य हो। आउनु सानीमा, जानु एकछिन हेरौँ।
ह्या हुके माइला पनि आफूलाई माइत गएर भाइटिका लाउनु कस्तो हतार भइसक्यो, कसले हेरेर बस्छ यो दृश्य? आउ जाउँ।
ए तरिका सानीमा, अब आउँदा फेरि कति थका लागिसक्यो, तपाईँ पनि यो दृश्य हेरेर कति आनन्द आउँछ। ए सानीमा, कुरै बुझ्नु हुन्न, यो सुन त। ल हेर्नु सानीमा, आनन्द आउँछ मन।
कहाँ यो दृश्य हेरेर बसिराख्ने भने आफूलाई माइत जान हतार भइसक्यो।
कहाँ उतातिर हेरेर बस्या भने यहाँ म पूजा गर्नुपर्छ क्या। ओम स्त्री भगवान, मसित एकदमै प्रसन्न भइदिनुहोस्, दुनियाँसित प्रसन्न भइदिनुहोस्। हे स्त्री, तिमी विश्वयुद्धको तयारीमा छौ, त्यो विश्वयुद्ध तिमीबाट कहिल्यै नहोस्। तिम्रो एक दुःखले, तिम्रो एक रिसले मान्छेहरूको जिन्दगी बर्बाद हुन्छ, त्यस्तो नहोस् स्त्री। प्रसन्न भइदेऊ पुरुषहरूबाट स्त्री। आज तिमी ल
होइन यो के गरे?
के गर्नु नि अब, नाच्ने भन्ने कुनै विकल्प छ त मसँग? अब नाच्छु। बालाजु माथि हो नि नारायण साइलो र माइलोको चाची, बालाजु माथि हो नि नारायण साइलो र माइलोको चाची, एउटाले आउँछु भन्थ्यो, मैले नै ढाकेर आएँ, मैले नै ढाकेर मारेँ। के गरेर काल भेट्याउनु, मर्न सकिनँ। यही हो चाहिँ छैन मेरो कुरा बुझे?
मैले बुझा भन्दा नि त्यो कुरा त अर्कोले बुझेछ सानीमा। ठिक्क भिरबाट खसल लगाएको आफै गुन्डुङ्ग लड्यो नि सानीमा। आया आया आया, ए सानीमा, मलाई हस्पिटल लानु न।
चुप राख। त्यही 50,000को छ्यान छ्यान सहन नसकेर सधैँको लागि हटाउन आँट्या, त्यो आफै यस्तो ड्यामेज भएर आइस होइन त। अब तँलाई हस्पिटल लाग्दाखेरि 50,000 उल्टो मेरो खर्च हुने भयो, तँलाई पराई।
चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भने यही हो। मेरो ज्यानमाथि नै खेलबाड गर्यो होइन? के गरे यस्तो?
राजनीति
हुन त हो, आजकलको राजनीति मान्छेको ज्यानमाथि नै खेलबाड गर्ने त भइरहेछ नि, राम्रो कसले गरेछ र?
कुकुरले हानेको ढुकुरलाई पऱ्यो सानोमा, मेरो त हड्डी नै भएको छ।
धेरै चम्चागिरी गर्यो भने यस्तै हो। असल कार्यकर्ता बन, चम्चागिरी धेरै नगर भन्ने कुरा त अब बुझ्यौ होला नि।
ठिक हो, ठिक हो, के गरेर काल भेटाउँछौ, मर्न सकिनौ।
निधारमा लर्काएर
दिदी, मैले आजसम्म कहिले यसरी टिका लाउन पाएको थिइनँ र अब फेरि कहिले पनि टिका लाउन पाउँदिनँ होला।
न रिसले न मायाले, अनि अर्को साल तिहार आउँदैन त लाटा। यसरी नरुन, मलाई पनि कस्तो दुःख लाग्छ नि।
तिहार त आउँछ नि दिदी, तर म आउँदिनँ। म सधैँको लागि जाँदैछु दिदी।
अनि तँ कहाँ जानु लागेको? मलाई एउटा टिका पनि नल्याइ जान्छस् त?
ल्याइदिन्छु नि दिदी। म अब विदेश जाँदैछु दिदी।
किन जानु पर्यो तँलाई?
यहाँको पिउनको जागिरले पेट पाल्न पनि धाउधाउ भयो, ऋण तिर्न पनि सकिनँ बाउको। अब 2-4 वर्ष विदेश बसेर आयो भने त बाको ऋण पनि तिर्न सक्छु होला। अनि त्यसपछि आएर सँगै दिदीभाइ तिहार फेरि मनाउला नि दिदी। अब त्यति बेरसम्म त 40 पनि पुग्छ होला।
त्यसो नभन्न भाइ, यहीँ केही गरे हुन्थ्यो नि तिमीलाई। नरु भनेको यहीँ बस के केही हुँदैन।
होइन दिदी, म जान्छु दिदी।
नजाउ न भाइ, यहीँ बस्न।
दिदी राम्रोसँग बस है। दिदी राम्रोसँग बस है।
यसै गरी त्यो डिठो पनि भाइटिका लाएर विदेश गइदियो भने त कति आनन्द आउँथ्यो होला।
न रिसले न मायाले, मान्छेको भाइ विदेश जाँदाखेरि कस्तो एक मुटु नै कटक्क खाएको बेला राम्रोसँग रुन पनि दिँदैन। किन हाँस्नु पर्यो तिमीलाई?
एउटा बल्ल एउटा लड्याप्रो विदेश गयो, अब अर्को पनि पठाउनु पर्छ।
लखर लखर आउँछन्, लखर लखर जान्छन्, सरकारी काम कहिले जाला घाम, जहिले यसै भन्छन्। थाहा छैन है तिमीलाई भने सबै थाहा छ भन्छन्, के गर्दैछौ भन्यो भने डिठा साबु भन्छन्, खरदार भने रिसाउँछन् डिठा भन्नु पर्छ, जेमा पनि जान्ने सुन्ने टोपलिनु पर्छ, जहिले पनि आफ्नै होस् भन्छन्। ल भै ल। नमस्ते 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 डिठा साहब।
अहिले मारिदिन्छु अनि।